बाघ त होइन नि?
होइन कि बाघ हुन्छ यहाँ?
अँ।
त्यो झ्याम्म गरिदियो र बाघ पनि हुनसक्छ हौ। पनि हेर्नु, थकाइ लाग्यो। कति वर्ष हुनुभयो? 70 वर्ष पुया मान्छेले पारी हेर्नु त्यो डोकामा घाँस बोकेर यो म खाली खुट्टा हिँड्न नसक्ने बाटोमा हिँडिरहनु भएको छ बा।
यहाँ चाहिँ
फाइनल्ली हामी खोलामा आइपुगेका छौँ। इन्डियामा 3वटा समुद्र घुमेको मान्छे म अहिले सिन्धुपाल्चोकको खोलामा आएको छु। मलाई कति बेला समुद्रमा हुँदा नेपालको खोलामा गएर नुहाउन मन थियो, आज नेपाली खोलामा आइपुगेको छु है। आहा, ओहो, चिसो पानी। हेलो नमस्ते, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ हिजो मात्र सिन्धुपाल्चोक आएको छु, सिन्धुपाल्चोक घुम्दैछु। निकै अद्भुत छ सिन्धुपाल्चोक। आज चाहिँ म तल खोलातिर जाँदैछु। भोलिबाट चाहिँ हाम्रो विद्यालयमा प्रोग्राम छ, त्यो हुनाले भोलिबाट चाहिँ घुम्न पाइँदैन। आज चाहिँ के के हुन्छ त्यो हेरौँ। यहाँ चाहिँ सारा वन हेर्नु त, यो सबै डढेलो लागेर यो सारा काम यो चाहिँ बर्बाद भएको छ नेपालभरि नै। अहिले त पानी परिरहेको छ। यहाँ हेर्नु यो वन, यो सारा जति छ वरिपरि सबै यो चाहिँ एकदमै दुःख लाग्दो कुरा भइरहेछ। आफ्नो वन जङ्गल आफै जोगाउँ, हरियो वन नेपालको धन भन्ने हाम्रो नारै छ। हेर्नु त, वन सकियो भने हामी कसरी धनी हुने? स्वास्थ्य रूपमा पनि हामी धनी हुन सक्दैनौँ, पैसाको आर्थिक रूपमा त हामी यसै गरिब छौँ। त्यो हुनाले आफ्नो सुरक्षा आफै गरौँ, बाँकी चाहिँ घुमौँ। हेर्नु है त, दाइ र म जाँदैछौँ। यहाँ यो आगो लाएर सबै यो रुखै नभएको ठाउँमा पनि आगो आएर पारी जङ्गल हेर्नु त सब कालै कालै छ। काफल अघि चाहिँ म काफल खान गएको थिएँ अर्कै बुटामा, यो वनैभरि काफलै काफल पो छ हौ। यहाँ हेर्नु त यो आगो लाएर फेरि सबै वन सत्यनाश। हेर्नु त यो वनभरि चाहिँ यो पुरै सेतै सेतै हरियाली हुने बेला, अब त वैशाख जेठ लागिसक्यो होइन। यस्तो बेलामा आगो लाएर आगोले त बर्बाद पारेर रहेछ हौ। बाटो चाहिँ फेरि उयो हाम्रो गाउँमा कहाँ भन्नुहुन्छ भने पाखुट्टेबाट तल झर्ने जस्तो, दिउराली धुरीबाट तल झर्ने जस्तो छ है यो बाटो चाहिँ। यस्तो बाटो जान्छ हामी। अहिले चाहिँ म डेन्जर ठाउँमा आइपुगेको छु। यो ठाउँ चाहिँ एकदमै धेरै डेन्जर रहेछ। यहाँबाट तल फेरि यो सबै वनभरि काफलै काफल चाहिँ छ, सबै आगो लाएर सकिरहेछ। यहाँ तल यसरी हेर्दा चाहिँ यो उनै हो होइन, यहाँदेखि तल त जमिनै छैन ऊ। यहाँ यो पुरै काफलै काफलै रातै छ यहाँ। अब मोबाइल पनि त्यस्तै भएको हुनाले खासै चाहिँ देखिया छैन। ओहो यार, यस्तो डेन्जर छ यहाँ।
अलि यता चप्पल अलि चिप्लो छ।
यता आउनु, तपाईँ तपाईँले यहाँ त चप्पल चिप्लो दिएर मलाई पल्टाइन।
देखाउने काम नगरे मलाई।
के सुपर स्टारलाई त देखिन पऱ्यो बुढा। यो बाटो हेर्नु पारे, यस्तो बाटो आएको यार, हामी पारि बाटै देखिँदैन, यत्रै बाटो छ यत्रै। यहाँ हेर्नु, यहाँ चाहिँ पहिले हामीहरू चाहिँ अहिले अब सहरतिर भन्दै होइन, अब ठाउँ ठाउँ खोज्दै हिँड्छौँ। यहाँ हेर्नु, यहाँ घर हेर्नु, यो मेरो पछाडिको यो छ, यो ठाउँमा यहाँ चाहिँ घर थियो पहिला चाहिँ, यो ढुङ्गाहरू अझै छ। यस्तो ठाउँमा हेर्नु त, अहिलेका मान्छेलाई जहाँ भए पनि सुख छैन। यहाँ चाहिँ एउटा अद्भुत कुरा मैले देखेँ। यहाँ हेर्नु, यो पुलको लट्ठा, पुल हुन्छ नि गाउँमा बाँध्ने, त्यो खोलामा हाल्ने। यहाँ हेर्नु, यो त पुरै चोप्ला खाँदै होइन, नयाँ भर्खर बनाएको। यो चाहिँ कसरी तान्छन् हौ यार, यो थाहा छ भने भन्नु। हेर्ने कथाको भिडियोमा चाहिँ थियो होइन। ओहो, यस्तो यो पुरै सर्प जस्तो लाम्बै। यो मेरो पछाडि यो घर छ, यो एकदमै जङ्गलको बिचमा छ होइन। यो यहाँ मान्छे बस्थे भन्ने कुरा यस्तै जस्तो लाग्छ कि बाँदरबाट मान्छे भएको हो। त्यो हुन त पक्कै होला, तर असम्भव जस्तो छ नि, कोही मान्छे पत्याउन राजी छैन। हेर्नु, अझ पलस्तर पनि छ। यो कुन बेला चाहिँ यो एकदम बिचमा छ जङ्गलको ठुलो। हेर्नु त, यो सहरका बुढाहरू चाहिँ बसी बसी खाने। यहाँहरू बाँले ल्याएको भारी कहाँबाट ल्याउनु भयो बा?
त्यो खोलाबाट।
थकाइ लाएर यहाँ बस्ने चौपारी हो यो।
पौडी खेल्नु।
पौडी खेल्नु निस्क्या भए
यसो पौडी पनि खेल्थ्यौँ यहाँनिर, बनाउँदैछन् र यसो हेरौँ भनेर।
पुल पनि हेर्नु, थकाइ लाग्यो। कति वर्ष हुनुभयो? 70 वर्ष पुया मान्छेले पारी हेर्नु त्यो डोकामा घाँस बोकेर यो म खाली खुट्टा हिँड्न नसक्ने बाटोमा हिँडिरहनु भएको छ बा।
यहाँ चाहिँ
म मेरो घर त बा अलिक टाढै हो, यहाँ यसो स्कुलमा काम थियो अनि भेटघाट गर्न आएको, अनि तल नै घुमौँ भनेर बा।
यहाँ काम गर्ने मान्छे त छैन।
हामी फाइनल्ली खोलामा आइपुगेका छौँ। यहाँ हेर्नु ऐसेलु, ए के हो यार,
के हो?
काली हो दाइ यार, साथै लग्यो ए तेरे। ऐसेलु खाऊ भनेको मलाई यत्नै गुड छ क्या हो त यार,
कतै गयो त?
उँभो ठुलै दाइ यार, यहाँ गुड पारेको।
काली छ,
अँ के स्योर हो
बाघ त होइन नि?
होइन कि बाघ हुन्छ यहाँ?
अँ,
त्यो दिनमा झ्याम्म गरिदियो र बाघ पनि हुनसक्छ हौ।
मृग त होइन।
हेर त। फाइनल्ली हामी खोलामा आइपुगेका छौँ। इन्डियामा 3वटा समुद्र घुमेको मान्छे म अहिले सिन्धुपाल्चोकको खोलामा आएको छु। मलाई कति बेला समुद्रमा हुँदा नेपालको खोलामा गएर नुहाउन मन थियो, आज नेपाली खोलामा आइपुगेको छु है। आहा, ओहो चिसो पानी, उता चाहिँ तातो पानी छ अलि पारी चाहिँ सिन्धुपाल्चोकको, यता चिसो पानी छ। यो चाहिँ अब नुहाउँ, हामी चाहिँ यहाँ नुहाउन लागेको। यहाँ चाहिँ अलिक गहिरो छैन होइन, अनि तल गहिरो छ भन्नुभयो दाइले, त्यो हुनाले तलतिर जाँदैछौँ। यो खोला ओ ल है, अब खोलामा पौडी खेल्दैछु म। लास्टै चिसो छ यार। हो हो आच्छी लास्टै चिसो छ हौ। ओहो ओहो यहाँको समुद्रमा नुहाउनुको कहाँ हो कहाँ हो मजा यार, लाख गुणा मजा छ यो बगेको पानीमा नुहाउनु। ओहो यो उचालिरहेको छ यार। ओहो ओहो आहा ओहो ओहो अच्छा, यहाँ त पुरै यो उसको बच्चा छ यार दाइ। लाग्यो। गहिरो पो छ त यार। शङ्कर दाइ